गुन्जमानलाई दिन खोजेका थिए तर यहाँनिर यसलाई क्लियर गरिदिएको छ। सायद यहाँनिर थ्रो इन तयार अभिषेक, माफ गर्नुहोस् हेम थापा। मोक्तान जो फुदिन पनि भनिन्छ मेमोरियल कपको यो ओपनिङ सेरेमनी, यो ओपनिङ म्याच हेर्न आज पुलबजारको खेल मैदानमा दर्शकहरूको भिड तपाईँले देखिराख्नु भएको छ। हजारौँ मात्रामा दर्शकहरू आजको खेल मैदानमा यो खेलको मजा लिँदै पुलबजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीद्वारा सायद यो क्षेत्रमा पहिलोपल्ट हुन सक्छ। 2 लाखको जित्नेलाई 2 लाख विथ ट्रफी आकर्षक छन्। फेन्टिङ गरिराखेको छ यहाँनिर बागटोक्राका खेलाडी, तर खोसेको छ काउन्टर एट्याक यहाँनिर। याकुब गुन्जमानको खुट्टामा बल, खतरनाक हुन सक्छ, खतरनाक खेलाडी गुन्जमान फेन्टिङ गरेर अगाडि भएको छ, प्रहार, मैले कुरा गरिरहेको थिएँ पहिलो गोलरक्षकले ब्लक गरिदिएको छ। उत्कृष्ट प्रहार थियो गुन्जमानको। यो फेरि पनि कर्नर किक रेड पान्डाको पक्षमा। बलमा दोस्रो पेनल्टी सुटआउटको रूपमा मानिलिन्छन्, खतरा हुन सक्छ। यहाँनिर आशिषले हेड गर्न खोजेका थिए तर आशिष त्यो बलसम्म पुग्न सकेनन्। मोक्तान मेमोरियल कप रङ्गारङ्ग कार्यक्रमको बिचमा यो खेलको आयोजना पुलबजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीद्वारा। लेफ्ट आउटबाट एट्याक गरिराखेको छ, लामो प्रहार गर्न खोजिरहेको छ लभले, लभ टु दलनायक लोरेन्सलाई, लोरेन्स छन् बलमाथि, लोरेन्स टु गोलरक्षकको खुट्टामा बल। अघि पनि यस्तै पासले गोल खाएका, बल अहिले नियन्त्रण गर्न सकेनन्, टच लाइनदेखि बाहिर। गुन्जमान, आशिष, आशिष टु निमछिरिङ, जर्सी नम्बर 4 लेफ्ट आउट खेलाडी आशिष, आशिषले यहाँनिर साथीले राखेको छ। आशिष, आशिष टु याकुब, याकुब टु हेम, हेम टु पास यहाँनिर अभिषेकलाई। यहाँनिर सायद वाल खेल्न खोजेका थिए तर तालमेलमा कमी। अहिले सिधै टच लाइनदेखि बाहिर थ्रो इन बागटोक्रा पक्षमा मिस्ट्रो, याकुबको खुट्टामा बल, निमछिरिङ लेफ्ट आउट खेलाडी निमछिरिङ, निमछिरिङ टु सानो सानो पास यहाँनिर याकुब प्रहार गर्न खोजिरहेको छ, याकुबको प्रहार, मौका छ यहाँ, खतरा टरेको छैन तर गोलरक्षक यसलाई अन्तमा हातमा लिएको छ राजेश अधिकारी। बारम्बार एट्याक गरिराखेको छ रेड पान्डाका खेलाडीहरू। उत्कृष्ट खेल यहाँनिर पहिलो हाफको खेल, मिस पास, मिस पास, यस्ता फ्री किक हिर्काउन तयार आशिष, अभिषेक जर्सी नम्बर 10, अभिषेकको फ्री किक हेड गर्न पाएनन् उनले। अहिले पनि साना साना पास खेल्दा अगाडि खेलाडीहरू। थ्रो इन हिर्काउन तयार वतन, वतन टु लभ, लभ टु लोरेन्स गर्न खोजिराखेको छ तर इन्स तामाङले अहिले सिधै पक्रिएको छ, जो रेड पान्डाका गोलरक्षक यसलाई रोकेको छ। अहिले अभिषेक बलमाथि थिए बागटोक्राका खेलाडीहरू। प्रहार, धेरै फ्यातुलो प्रहार, पोस्टदेखि धेरै टाढा। याकुब दलनायक, याकुबको खुट्टामा बल, याकुब टु निमछिरिङ, निमछिरिङ बललाई बढाउँदै मिसपास निमछिरिङको साथीलाई राखेको छ अतिशलाई, अतिश टु लोरेन्स, लोरेन्सको खुट्टामा बल र सिधै ओपोनेन्टको गोलरक्षकको हातमा एलेनलाई, फेरि पनि गुन्जमानको खुट्टामा बल, मौका थियो यहाँनिर, खतरा यहाँनिर ब्लक गरेको छ। फ्री किक लोरेन्सलाई लागेको छ, अहिले सामान्य चोट हुन सक्छ। वतन, वतनको याकुब, याकुब बललाई हेर्दै गुड पास यहाँनिर, सायद अफसाइड, राम्रो पास खेलेका थिए अहिले याकुबले। भएको छ यहाँनिर अभिषेक। बागटोक्राका खेलाडीहरू बल अगाडि बढाउँदै तालमेलमा कमी देखिराखेका छौँ बागटोक्राका खेलाडीहरूमा। गोलको खोजीमा छन् बागटोक्राका खेलाडीहरू। अहिलेसम्मको खेलमा बागटोक्रा एक गोलले पछाडि परेका छन्। निमछिरिङ, निमछिरिङले यहाँनिर अभिषेकलाई, अभिषेकको मिस पास, यहाँनिर वतन बलमाथि छन्।
प्रधान जो रेड पान्डाका स्ट्रोबर याकुबले यहाँनिर पास दिएको छ कुञ्जुमानलाई। अहिले पनि दुईको बिचमा भिडन्त, कुञ्जुमान बलमाथि, कुञ्जुमानको प्रहार, सुनौलो अवसर गुमाएको छ कुञ्जुमानले। मिस पास यहाँनिर जर्सी नम्बर 8 हेमको यो थ्रोइन सिधै डिबक्सभित्र, खतरा हुन सक्छ। सिधा अहिले यो बल बाहिर गएको छ, गोल लाइनदेखि बाहिर, गोल किक। अहिलेसम्मको स्कोर रेड पान्डा 1 छन् भने बागटुक्रा 0। दुवै टोलीका खेलाडीहरू यहाँनिर गोलको खोजीमा छन्, विशेष गरी प्रहार गरेका छन् यहाँनिर दलनायकले, तर एकदमै फ्यातुलो प्रहार, फल किक यहाँनिर कुञ्जुमानले यहाँनिर फल किक गरेको छ। रेन्जको यो फ्री किक सिधै ब्लक गरेको छ। याकुब बलमाथि छन्, याकुबले साथी हेर्दै आशिष, मिस पास आशिषको मौका थियो अहिले पनि रेड पान्डालाई, तर सही यो मौकालाई परिणत गर्न सकेनन् गोलमा। उमर कुमार लेफ्ट आउटबाट खेलिराखेका थिए, अहिले राइट आउटबाट एट्याक गर्न पुगेका छन् जर्सी नम्बर 10 आलेनको पास यहाँनिर डिबक्सभित्र बल, कर्नर किक तयार छन् जर्सी नम्बर 10 उमरको यो कर्नर किक डिबक्सभित्र, फेरि पनि उमरको खुट्टामा बल, उमरले साथी हेर्दै यहाँनिर सायद मिस पास। टुक्राको पक्षमा बागटुक्राका खेलाडीहरू गोल गर्ने खोजीमा छन्, दलनायक बलमाथि छन्, यहाँ मिस पास। आजको यो खेल बागटुक्रा बनाम रेड पान्डाको बिचमा। अमित सिंहकोबाट तपाईँले लाइभ कमेन्ट्री सुन्दै हुनुहुन्छ भने यो अमजद हसनबाट तपाईँले देखिराख्नु भएको छ स्क्रिनमा। हिमाली च्यानल जो अमूल्य मोक्तान फुदुङ मेमोरियल कपको एक मिडिया पार्टनर, अफिसियल मिडिया पार्टनरको रूपमा छन् हिमाली च्यानल। ब्याक पास गरेको छ, मिस पास यहाँनिर बारम्बार यहाँनिर मिस पास गरिराखेको छ गोलरक्षकले राजेश अधिकारी, जो बागटुक्राका गोलरक्षक हुनु नि, अघि पनि मिस पासले गर्दा गोल खायो पहिलो गोल, अहिले पनि डरलाग्दो हुन सक्थे। बलमाथि छन्, यो अतिरिक्त समय गुन्जुमान बलमाथि, गुन्जुमानको यो उत्कृष्ट गोल। गरिरहेको थिए गुन्जुमान, जो रेड पान्डा स्पोर्टिङ क्लबका एक उत्कृष्ट खेलाडी, उम्दा खेलाडी हुन् उनी। जर्सी नम्बर 7 लाएर यस पुलबजारको खेल मैदानमा खेलिराखेको छ। उनको गोल यो आजको म्याचको यो दोस्रो गोल, रेड पान्डा स्पोर्टिङ क्लबको लागि यो दोस्रो गोल। गुन्जुमान थापा जर्सी नम्बर 7, उहाँको यो उत्कृष्ट गोल। यसै छन् भने बागटुक्रा 0। खेलाडीहरू एलेनको खुट्टामा बल, एलेनमाथि सायद वाल खेल्न खोजेको मिस पास, तर याकुबको ब्लक। अहिले काउन्टर एट्याक यहाँनिर वातनले अहिले बललाई नियन्त्रण गरिराखेको छ। वातनले साथी हेर्दै त्यसले यो खेल पहिलो हाफको खेल यहीँ समाप्त भएको छ। अमूल्य मोक्तान अथवा Fudung Memorial Cup 1920 organize by Pulbazar Welfare and Conservation सोसाइटीद्वारा आयोजित यस फुटबल खेलको यो पहिलो म्याचको पहिलो हाफ यहीँ नै समाप्त भएको छ। रेड पान्डा 2, बागटुक्रा 0।
मोक्तान, जसलाई फुदुङ पनि भनिन्छ, मेमोरियल कप 2019को यो दोस्रो हाफको खेल यहाँनिर सुरु भएको छ। अहिलेसम्मको स्कोर रेड पान्डा 2 छन् भने बागटुक्रा 0। रोमाञ्चक म्याच यस पुलबजार खेल मैदानमा। उत्कृष्ट खेलको आयोजना पुलबजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीद्वारा। यसको अन्तिम फाइनल खेल 14 तारिक जनवरी 2020को दिन हुनेछ। दर्शकहरूलाई यहाँबाट जानकारी पनि हामी दिन चाहन्छौँ अथवा सिट सुरक्षित राख्न सक्नुहुनेछ। अमूल्य मोक्तान फुटबल कपको यो खेलको official media partner Himali channel, Amit सिंगोक कमेन्ट्री अनि साथमा छन् अमजद हसन। बागटुक्राका खेलाडीहरू यो दोस्रो हाफमा एट्याकिङ गरिराखेका छन्, गोलको खोजीमा छ। कोसिस जारी छ बागटुक्राका खेलाडीहरूमा पनि। लेफ्ट आउटबाट यहाँनिर एट्याक गरिराखेको छ, फ्यान्टिङ, तर सही फिनिसिङ गर्न सकेनन्। अहिले लिएको छ पास, यहाँनिर मौका छ गोल गर्ने। आलेनको खुट्टामा बल, राइट आउट डिफेन्स। आलेन, अतिस, कुन्जुमान, आशिष, आशिषका प्रहार धेरै टाढो, पोस्टदेखि धेरै टाढा। दुवै टोलीका खेलाडीहरू आक्रामक खेल। यस पुलबजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीको यो खेल आयोजनामा यो खेल उत्कृष्ट खेल, यहाँनिर उत्कृष्ट खेलको यहाँनिर नमुना। एट्याकिङ खेलिराखेको छ बागटुक्राका खेलाडीहरू अहिले। सायद उनीहरू गोलको पक्षमा। दलनायक बललाई हेर्दै प्रहार, उत्कृष्ट प्रहार थियो। चेन्ज हुन गइराखेको छ रेड पान्डाका खेलाडी। यहाँनिर जर्सी नम्बर 5 इन हुन गइराखेका छन्, 7 आउट। दुवै टोलीका खेलाडीहरू यहाँनिर ब्याक पास। खेलमा अहिलेसम्मको स्कोर रेड पान्डा 2 छन् भने बागटुक्रा 0। फेरि पनि यहाँनिर कुन्जुमानको गोल गर्ने मौका, कुन्जुमानको यो प्रहार, उत्कृष्ट गोल कुन्जुमानद्वारा। अहिले यहाँनिर कुन्जुमानको कुरा गरिरहेको थिएँ। कुन्जुमान थापा जर्सी नम्बर 7 जो आउट भएको छ। एक उत्कृष्ट खेलाडी कुन्जुमान खेलको नमुना देखाएर अहिले आउट बनिसकेका छन्। कुन्जुमान जर्सी नम्बर 7 जो आजको यो पहिलो खेलमा नै 2 गोल गरेका छन् आफ्नो टिमको लागि। आलेनको खुट्टामा बल, आलेनले साथी हेर्दै गोलरक्षकको खुट्टामा साथीलाई हेर्दै अहिले निमछिरिङ, सचिन बललाई बढाइरहेको छ, बललाई बढाउँदै यहाँनिर प्लेयरमा परिणत, खेलाडीहरूमा परिणत। नम्बर अहिले 4 आउट भएको छ, फेरि पनि यी नै 4। सुरज लामो क्रस यहाँनिर निमछिरिङलाई, लेफ्ट आउट खेलाडी निमछिरिङ, सुरज, निमछिरिङ, निमछिरिङ बललाई बढाउँदै निमछिरिङ टु याकुब, उत्कृष्ट वाल। उत्कृष्ट गोल। यस, अहिले हामीले प्रिमियर लिग जस्तो हामीले देखिराखेका थियौँ। सानो सानो वाल पास, सक्सेसफुल वाल पास निमछिरिङ बनाम याकुबको बिचमा उत्कृष्ट वाल अनि यसै 4 गोलले आजको खेलमा दर्शकहरू पनि बिस्तारै उठेर गइराखेका छन्। सायद 4को मार्जिनले गर्दा सायद अहिले निश्चित जितको निश्चितमा छन् रेड पान्डाका खेलाडीहरू। तर गेममा कुनै फुटबलमा कुनै आँखा हुँदैन, कहिले पनि गोल निस्कन सक्छन् सायद। फेरि पनि यहाँनिर बल सुरज सब्स्टिट्युट खेलाडी सही नियन्त्रण गर्न सकेनन्। याकुबले गोल गरेका थिए। याकुब अनि निमछिरिङको बिचमा उत्कृष्ट वाल हामीले देख्यौँ। साँच्चै नै उत्कृष्ट टिमको नमुना हो यो। त्यति मात्र होइन, एउटा हामी असल टिमवर्कको नमुना पनि हामी देख्न सक्छौँ, किनभने असल टिमवर्कमा असल वालको जरुरत हुँदछन् अनि असल वाल गरेर गोलमा परिणत गरेका छ रेड पान्डाका खेलाडीहरू। यो असल टिमको सङ्केत हामी मान्न सक्छौँ। इन भइराखेको छ अनि जर्सी नम्बर 3 आउट, आशिष आउट भएका छन् भने अहिले करण गुरुङ अहिले इन भएको छ रेड पान्डाका जर्सी नम्बर 2। यो खेल यहाँ तपाईँले हेरिराख्नु भएको छ हिमाली च्यानलमा, जो कमेन्ट्री अमित सिङ्गोक, साथमा हुनुहुन्छ अमजद हसन। अमूल्य मोक्तान फुदुङ मेमोरियल कपको अफिसियल मिडिया पार्टनर हिमाली च्यानल, जसलाई तपाईँले लाइभ डल्लै यहाँ कभर गरेर तपाईँहरूको माझमा अगाडि लिइराखेको छ। यो क्रस सिधै गोलरक्षकको हातमा, सायद यहाँनिर कर्नर किक, यो corner kick miss corner, touch लाइनदेखि बाहिर गोल किक रेड पान्डाको पक्षमा।
10 रुपियाँ टिकट दर हामीले राखेका छौँ र जस जस
पुलबजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीद्वारा आयोजित अमूल्य मोक्तान फुदुङ मेमोरियल कपको खेल यो प्रतिदिन नै यसको खेल यहाँनिर हुनेछ। टिकट 10 रुपियाँ यहाँनिर लाग्नेछन्। अहिले सब्स्टिट्युट खेलाडी कुनै खतरा छैन। राजेश अधिकारी जो बागटोक्राको। अमूल्य मोक्तान फुदिङ मेमोरियल कप 1920को यो पहिलो म्याचमा अहिलेसम्मको स्कोर रेड पान्डा 4 छन्, बागटोक्रा 0। अनि यहाँहरूलाई जानकारी गराइदिउँ कि भोलिको म्याच बीएफसी बिजनबारी बनाम मुनाल एफसी सुनादा बिचमा भिडन्त हुनेछ।
5को विरोधमा मात्र 0।
तपाईँले यो म्याच आएर खेल्न हेर्न सक्नुहुनेछ यसै खेल मैदानमा। मिडिया पार्टनर हिमाली च्यानल, अमूल्य मोक्तान फुटबल टुर्नामेन्टको organized by Pulbazar Welfare and Conservation Society। उत्कृष्ट म्याचको आयोजना यस पुलबजार खेल मैदानमा। जब जब हामी पुलबजारको कुरा गर्छौँ, साँच्चै नै पुलबजार यस्तो बजार हो जो धेरै पुरानो अनि प्रसिद्ध बजारहरूमा एक बजार हुन्। अनि यसै बजारको परिसरमा यो फुटबल खेलको आयोजना, उत्कृष्ट फुटबल खेल। यहाँनिर फेरि पनि गोल गर्ने मौकामा छन् यहाँनिर रेड पान्डाका खेलाडीहरू। लाग्छ यहाँनिर एक गोल गर्ने बागटुक्रालाई, किनभने उनीहरू 0 छन् अहिलेसम्म। उनी गोल गर्न सकेको छ। असल फ्यान्टिङ क्रस, उत्कृष्ट प्रहार थियो वातनको, असल फ्यान्टिङ तर सही फिनिसिङ गर्न सकेनन्। अहिले साना साना पास खेल्न पर्नेमा सायद यहाँनिर बेसी बल होल्ड गरिराखेका छन्, कुनै गोल निकाल्न सकेका छैनन्। यो एट्याक गरिरहेका छन्। लभको यो क्रस सायद अफसाइड हुन सक्छ। दलनायक लोरेन्स जर्सी नम्बर 5। यो उत्कृष्ट खेलमा फेरि पनि एट्याकमा छन् यहाँनिर रेड पान्डाका, सायद यहाँनिर अफसाइड साथीलाई हेर्दै लोरेन्सले साथीलाई हेर्दै, तर उत्तिकै डिफेन्डको नमुना, डिफेन्डर स्ट्रङ छन् रेड पान्डाका। निमछिरिङ, निमछिरिङ बलमाथि, निमछिरिङले साथी हेर्दै, निमछिरिङ टु हेम, हेमले साथीलाई हेर्दै वाल पास, फेरि पनि यहाँनिर गोल गर्ने मौका, तर यसलाई गोल किकले क्लियर गरिदिएको छ। खतरा टरेको छ अहिले याकुब, जो दलनायक हुनु नि रेड पान्डाका, एक सिनियर खेलाडी पनि हुनु नि, अनुभव छ उसमा। फुलबजारको यो खेल आयोजना धेरै वर्ष पछाडि, तर उत्कृष्ट खेलको आयोजना फुलबजारमा। आयोजक Phulbazar Welfare and Conservation Society। 14 जनवरीको दिन हुनेछ 2020मा। निमछिरिङ, निमछिरिङ याकुब, निमछिरिङ फेरि पनि बलमा, निमछिरिङ अनि याकुब, जसको हामी कुरा गरिराखेका थियौँ पहिलो चाहिँ तेस्रो गोल, मलाई थाहा छ तेस्रो गोल उनीहरू यस्तै वाल खेलेर उत्कृष्ट गोल गरेका थिए। निमछिरिङ बनाम बागटुक्राले पनि एक गोल गर्न सक्छन् सायद, यो भनिन्छ उनीहरूको एउटा निल बाँच्यो, हामी यसो भन्ने गर्थ्यौँ। लोरेन्सको खुट्टामा, लोरेन्स साथीलाई हेर्दै मिस ट्याकल, मौका यहाँनिर फेरि अहिले प्रहार गरेका थिए। अन्तिम क्षणमा यो अमूल्य मोक्तान मेमोरियल कपको यो पहिलो खेल अब यहाँ केही क्षणमा नै समाप्त हुन गइराखेको छ। अहिलेसम्म स्कोर रेड पान्डा 4 छन् भने बागटुक्रा 1। सचिन यहाँनिर पास दिएको छ सब्स्टिट्युट खेलाडी करण। अहिले अतिरिक्त समय 1 मिनटको, यो सब्स्टिट्युट टाइम 1 मिनट टाइम। यो फ्री किक, लामो फ्री किक, गोल! उत्कृष्ट फ्री किक, उत्कृष्ट हेड गरेका थिए निमछिरिङले, जो जर्सी नम्बर 4 लाएर रेड पान्डाको पक्षबाट खेलिरहेको छ, लेफ्ट आउट। यो कर्नर किक बागटुक्राको पक्षमा, असल हेड बागटुक्राको पक्षमा।
बागडुग्रा 2 गोल लाउनमा सफल छन् भने रेड पान्डा
4, बागटुक्रा 2। यसै लामो विसेलले आजको यो अमूल्य मोक्तान फुदुङ मेमोरियल कपको यो गेम यहीँ समाप्त भएको छ। अहिलेसम्मको यो खेलमा यो पहिलो म्याच हो अनि यो पहिलो म्याचमा विजयी दल रेड पान्डा 4 गोल, 2 गोल लाउन मात्रै सफल बने बागटुक्रा। अनि भोलिको खेल यसै खेल मैदानमा हुनेछ। अनि यस अमूल्य मोक्तान फुदुङ मेमोरियल कप 1920को अफिसियल मिडिया पार्टनर हिमाली च्यानल, म अमित सिङ्गोक साथमा अमजद हसनलाई बिदा दिनुहोस्। फेरि भेटौँला। Merry Christmas.